हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। र आजको भिडियो ट्युटोरियलमा म तपाईहरुलाई देखाउने छु कोटा फर्म चाहिँ कस्तो हुन्छ हैन। र अहिले तपाईले स्क्रिनमा देखिराख्नु भएको छ यो कोटा फर्म हो। यो फर्म चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ आफ्नो कोटाको लागि। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ समानुपातिक समावेशी विपन्न आरक्षण सिटका अध्ययन गर्न पेशा गर्नुपर्ने फर्म हैन, पेश गर्नुपर्ने फर्म यहाँ हेर्न सक्नुहुन्छ। यो फर्म हाम्रो रहेको छ। यो फर्म हामीले के गर्नुपर्ने हुन्छ, भरेर चाहिँ पेश गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ केही पनि हुँदैन, यसमा चाहिँ हाम्रो व्यक्तिगतै विवरणहरू रहेको हुन्छ। जस्तै घर परिवारमा कतिजना रहेको छ, घर परिवारहरूको विवरण, आय स्रोतहरू कति रहेको छ, त्यो सबै डिटेलहरू यहाँ हामीलाई के गर्नुपर्ने हुन्छ, सबै कुराहरू यसमा भर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो प्रमुख हुन्छ हाम्रो पालिकाको, त्यहाँ गएर हामीले सिग्नेचर गराउनु पर्ने हुन्छ, प्रतिनिधिहरूबाट सिग्नेचर गराउनु पर्ने हुन्छ, आवेदकको सिग्नेचर गराउनु पर्ने हुन्छ। त्यसै गरी यहाँ खण्ड 3 मा हेर्न सक्नुहुन्छ पारिवारिक विवरण, तपाईँको पारिवारिक विवरणहरू यसमा भर्नुपर्ने हुन्छ। तपाईँको घर परिवार कस्तो रहेको छ, भाडामा बसिराख्नु भएको छ कि के कस्तो हो, सबै यसमा डिटेल सबै कुराहरू यसमा रहेछ, त्योहरू भर्नुपर्ने हुन्छ। तपाईसँग कतिवटा गाडी रहेको छ, कतिवटा कुन कुन बाइक रहेको छ कि मोटरसाइकल, रिक्सा के के छ हैन, त्यो सम्पत्तिहरू हुने भयो नि, त्यो कुराहरू यसमा सबै यहाँ भर्नुपर्ने हुन्छ हैन। सो यो कुराहरू यहाँ रहेको छ, पिडिएफमा तपाईँले मजाले पढ्न सक्नुहुन्छ। त्यसरी खण्ड 4 मा हेर्न सक्नुहुन्छ परिवारको आम्दानी तथा खर्च विवरण। यसमा तपाईँको परिवारमा चाहिँ कति खर्च भएको आम्दानी छ, कति खर्च भइरहेको छ, कति आम्दानी स्रोत कति के रहेको छ, यसमा उल्लेख गर्नुपर्ने हुन्छ। यसमा सबै कुराहरू रहेको छ, तपाईँले यहाँ हेरेर पढ्न सक्नुहुन्छ र यहाँ भर्न सक्नुहुन्छ। र यो भर्नलाई केही अप्ठ्यारो भइरहेको छ हैन, भर्नै गाह्रो भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो फर्म मैले भर्न पनि सिकाउँछु, कसरी भर्ने हो, कुनमा के के कुराहरू भर्ने हो। सो यसमा तपाईँले सिम्पल पढेर सायद भर्न सक्नुहुन्छ। यसमा के त्यस्तो खासै चाहिँ छैन, आफ्नै व्यक्तिगत विवरणहरू रहेको छ। र यो फर्म भर्दाखेरि तपाईँले एउटा ख्याल के कुरा राख्नुपर्ने हुन्छ भनेदेखि यहाँ माथिमा सबभन्दा पहिला हेर्नु होला के भनेको छ भने यो फर्म भर्दा सही उत्तरको सङ्केत गोलो लगाउनुहोस्। सही उत्तर जुन छ त्यसमा गोलो लगाउनु होला र अङ्क लेख्ने स्थानमा चाहिँ के गर्नुहोस्, नेपालीमा अङ्क लेख्न भनिएको छ है। जहाँ तपाईँले चाहिँ अङ्क लेख्नुपर्ने छ त्यहाँ तपाईँले चाहिँ नेपालीमा लेख्नुपर्ने हुन्छ र जहाँ तपाईँले टिक लगाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ गोलो सिम्बल या सङ्केत लगाएर गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भनेर भनेको छ। सो यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र यसमा के खासै कुरा मैले देखिनँ हैन, सबै आफ्नै हो। खण्ड 1 मा परिवारको परिचयात्मक विवरण हुने भयो। अब जिल्ला, गाउँपालिका, वाडा नम्बर यहाँ भर्नुपर्ने हो। अब कुन कुन डकुमेन्टहरू यसमा एट्याच गर्नुपर्ने हुन्छ त्यहाँ यो साइडमा हेर्न सक्नुहुन्छ, योहरू यहाँ लेखेको छ। सो योहरू तपाईँले पढ्न सक्नुहुन्छ र यहाँबाट तपाईँले चाहिँ यो फर्म भर्न सक्नुहुन्छ। अब कुरा आयो यो फर्म चाहिँ तपाईँले कहाँबाट पाउन सक्नुहुन्छ। अब यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूले जानुहोला, त्यहाँ डिस्क्रिप्सनमा एउटा पिडिएफको लिङ्क होला। त्यो पिडिएफ भनेको यही फर्मको चाहिँ मैले पिडिएफको लिङ्क राखिदिएको छु र त्यहाँ गएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो डाउनलोड गर्न सक्नुहुन्छ। र डाउनलोड गरेर तपाईँले के गर्न सक्नुहुन्छ, प्रिन्ट गरेर त्यसपछि यो फर्म भरेर त्यसपछि आफ्नो स्थायी निकायमा गएर के गर्नुपर्छ, त्यहाँ कर्मचारीहरूसँग सही गराउनु पर्ने हुन्छ। व्यक्तिगत सबै यो विवरणहरू यहाँ भरेर त्यसपछि चाहिँ गएर यहाँ के गर्नुपर्छ, युनिभर्सिटी पुल्चोकमा इन्जिनियरिङ कलेजमा गएर के गर्नुपर्ने हुन्छ, यो सबमिट गर्नुपर्ने हुन्छ। सो साथीहरू, तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। आशा छ तपाईँले चाहिँ यो फर्म चाहिँ पाइसक्नुभयो होला अब हैन, यो भिडियो हेरिसकेपछि। र नेक्स्ट भिडियोमा पर फेरि भेट्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र तपाईँहरूको जुनसुकै प्रब्लम जेसुकै भयो भने कमेन्ट गर्नुहोला, म त्यसको चाहिँ एन्सर लिएर पक्कै आउनेछु।